पत्रकार सालिकराम पुडासैनी झुन्डिएको अवस्थामा मृत फेला। आज दुःखको भिडियो तपाईको माझमा welcome online टिभीका लागि तयार पारेको छु। म किरण प्रियासन केसी। पत्रकार सालिकराम पुडासैनी चितवनमा मृत अवस्थामा फेला परेका छन्। चितवनको पोखरा जाने बस पार्क स्थित कंगारू होटेलमा झुन्डिएको अवस्थामा मृत फेला परेको एसएसपी दानबहादुर मल्लले जानकारी दिनुभएको छ। एसएसपी मल्लको अनुसार सोमबार दिउँसो करिब 3 बजे काठमाडौँबाट आएका पुडासैनी सो होटेलको 202 नम्बर कोठामा बास बसेका थिए। साँझको खाना खान बोलाउन होटेलका कर्मचारी पुग्दा कोठा भित्रबाटै बन्द रहेको र उनी नबोलेपछि राति 10 बजे प्रहरीलाई खबर गरिएको थियो। प्रहरी आएपछि ढोका खोल्दा पत्रकार पुडासैनी कोठाको पंखामा झुन्डिएको अवस्थामा फेला परेको एसएसपी मल्लले जानकारी दिनुभयो। एसएसपी मल्लको अनुसार उनको साथमा माउन्टेन टेलिभिजनको परिचय पत्र पनि भेटिएको छ। नुवाकोटको बेलकोट नगरपालिका वडा नम्बर 2 घर भएका पत्रकार पुडासैनी माउन्टेन टिभीमा प्रवेश गरेका थिए। उनले मिसन न्युज कार्यक्रम चलाउँदै आएका थिए। यसअघि पुडासैनी न्युज 24 को सिधा कुरा जनतासँग कार्यक्रममा समेत काम गरेका थिए। उनका आफन्त आएपछि घटनाबारे थप अनुसन्धान हुने चितवन प्रहरीले जनाएको छ। आत्महत्या गरेकै हुन् या होइनन् यो विषयमा प्रहरीले अनुसन्धान गरिरहेको बताइएको छ।